Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Driven by partner.
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
एउटा पारिवारिक, सामाजिक र मनछुने नेपाली चलचित्र परालको आगो यही वैशाख 11 गतेबाट देशभरिको सिनेमा हलहरूमा प्रदर्शन हुँदैछ। परालको आगो हेर्नुपर्छ है।
I love you.
खुब चिन्नु नजान्नु यत्रो माया कसरी विश्वास गर्नु?
लाउँछ मोया जात बिती लाउँछ, कैकालेको छिनछिनमा याद आउँछ। लाउँछ मोया जात बिती लाउँछ, कैकालेको छिनछिनमा याद आउँछ। आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता।
मैले तँलाई हरि दाइसँग बिहे गर भनेको भएर चित्त दुखाएको हो? सरी नि त, गल्ती भयो, माफ गर्दैन। अबदेखि तँसँग कहिले पनि बिहेको कुरा गर्दिनँ।
मैले त पहिले भनेको नि, सीतासँग अहिले बिहेको कुरा गर्नु राम्रो होइन भनेर।
हरि दाइले यसको असाध्यै माया लाग्यो। बेचारी लोग्नेबाट पीडित भएको मान्छेलाई जिन्दगीभरि साथ दिन्छु, यसले जे भने त्यही पुर्याइदिन्छु, रानी बनाएर राख्छु भन्नुभयो।
मलाई पनि यसले हरिदाईसँग बिहे गर्यो भने सुख पाउँछ जस्तै लाग्यो, त्यही भएर मात्रै भनेको।
तेरो हरिदाईसँग बिहे गर्यो भने चाहिँ कसरी सुख पाउँछु मैले? के धन सम्पत्ति र ऐसो आराम मात्र सबै थोक हो?
पढ्न पनि दिन्छु भन्नुभएको छ।
तेरो हरिदाईले पढाइदिनुपर्छ मलाई? म आफै पढ्न सक्दिनँ? तिनले मलाई पैसामा किन्न खोजेका हुन् कि तैँले तिनको पैसा देखेर मलाई बेच्न खोजेको होस्?
मैले त्यस्तो भन्न खोजेको होइन।
अनि किन त हरिदाई धनी छन्, तँलाई सुखमा राख्छन्, रानी बनाएर राख्छन्, पढाइदिन्छन् भनिरहेको छस् त? के तेरो यो साथी कसैको पैसामा बिक्ने केटी हो जस्तो लाग्छ? मलाई कसैको धन सम्पत्ति चाहिँदैन, म आफ्नो लागि आफै गर्न सक्छु। तैँले त्यो मान्छेसँग मेरो सुख देखिस् तर खुसी देखिनस्। म अहिले एकदमै खुसी छु रमेश, मलाई अब कसैको बन्धनमा बाँधिनु छैन। एउटा कुरा याद राख, मान्छेको जन्म एकचोटि हुन्छ, मृत्यु एकचोटि हुन्छ र विवाह पनि एकचोटि मात्र गर्नुपर्छ, जुन मैले गरिसकेँ। त्यसपछि कसैसँग सम्बन्ध गाँसिन्छ भने त्यो एउटा केवल सम्झौता मात्र हुन्छ।
आफ्नो त न छोरीको घर राम्रो भयो न छोराको घर राम्रो भयो, दुइटैको घर परिवार हुन भाग्यमा लेखेको रहेनछ।
एक्लै किन बरबराइराखे कि?
अब बरबराउनु बाहेक म बुढीले अरू के गर्न सक्छु र?
के भयो? के पिर पर्यो हाम्रो आमालाई?
एउटी आमालाई छोराछोरीको बाहेक अरू के पिर पर्छ र? तेरो घर बिग्रियो, जगतेको व्यवहारले गर्दा बुहारीले घर छोडेर हिँडी। हाम्रो भाग्यमा छोराछोरीको घरबार बसेको देख्ने कर्ममै रहेनछ कि क्या हो?
सबैको भागमा खुसी कहाँ लेखेको हुँदो रहेछ र? म पनि अब तपाईँहरूको लागि बोझ हुन थालेँ होला है।
नचाहिने कुरा नगर। बाउ आमाको लागि छोरी कहिल्यै बोझ हुँदैन, तर जिन्दगी यसरी पनि त चल्दैन नि छोरी। जगत ठिक भएर आएपछि बुहारी यो घरमा फर्केर आइदिए, तेरो घर बसे, तिमीहरूको परिवार बसे, यो मनमा आनन्द हुने थियो। मर्ने बेलामा पनि हाम्रो सास अड्किने थिएन होला।
नमस्ते सर।
नमस्कार नमस्कार।
सर बस्नुहोस् न।
धन्यवाद। सबैको अनुहार अँध्यारो देख्छु नि, कुनै टेन्सन?
टेन्सनले मानिसलाई कहाँ छोड्छ र सर? आमा चाहिँ छोराछोरीको पिर मानिराख्छ।
अब आमा बाउले आफ्नो छोरछोरीको पिर गर्नु त स्वाभाविक नै हो नि। अनि जगतको के छ खबर? केही बुझ्नु भएको छ कि नै?
बाले हिजो फोन गर्नुभएको थियो, पहिलाभन्दा निकै फेरिसक्नु भयो अरे।
अब त्यो नयाँ मान्छे बनेर आउनेछ, आफूले आफूलाई पुरै परिवर्तन गरेर आउनेछ।
त्यो आएपछि जसरी भए पनि बुहारीलाई फकाएर लिएर आउनुपर्छ।
अझै पनि तपाईँलाई भाउजू आउनुहुन्छ जस्तो लाग्छ?
जगत सुध्रिएपछि त आइहाल्छ नि।
आइदिए त राम्रै हो नि रमा, तर आउन चाहेन भने पनि हामीले हाम्रो मन बुझाउनु पर्छ।
सोमबहादुरजीले ठिक भन्नुभयो। साँच्चै तपाईँहरूसँग एउटा कुरा गर्नु थियो।
के कुरा सर?
मैले एकजना चिनेको मान्छेले सीतासँग बिहे गर्ने प्रस्ताव लिएर आउनु भएको थियो।
अर्काको बुहारीसँग बिहे गर्छु भन्ने को पागल हो त्यो?
मैले पनि अहिले उसको डिभोर्स भएको होइन, छुटेर बसेका मात्र हुन्। अहिले उसँग बिहेको प्रस्ताव गर्नु गलत कुरा हो भनेर पठाइदिएँ।
अब केटी मान्छे एक्लै बसेको देखेपछि केटाहरूको आँखा लाग्नु स्वाभाविक कुरा हो।
हुँदैन है बुढा, हुँदैन। बुहारीलाई एक्लै त्यहाँ राख्नु हुँदैन। जसरी भए पनि लिएर आउनुपर्छ यो घरमा।
जसरी भने कसरी आमा? घिसारेर ल्याउने हो? त्यहाँमाथि भाउजू बच्चा हो र? यदि भाउजूलाई हाम्रो दाइसँग आउन मन छैन भने, फेरि अरू कसैसँग बिहे गर्न मन छ भने हामीले कुनै पनि हालतमा रोक्न मिल्दैन।
हे भगवान, त्यसको मति नफेरियोस्, त्यसलाई यही घरमा फर्केर आउन मन लागोस्। यो मेरो बुहारीलाई आँखा लाउने कुन चाहिँ असत्य हो, त्यसको त आँखै फुटोस्।
फुटोस्। यदि मैले सीतालाई गलत नजरले हेरेको रहेछु भने मेरो आँखै फुटोस्। अरे यार, माया लागेको हो तिम्रो साथीको मलाई, उसलाई म जिन्दगीभर साथ दिन्छु।
त्यसलाई कसैको साथै चाहिएको छैन, त्यो त आफ्नो लागि आफै काफी छ। हेड सरले पनि अहिले त्योसँग बिहेको कुरा नगर्नु भन्नुभएको होइन? त्यही भएर दाइ सीतासँग बिहे गर्छु भनेर नभन्नु होला।
कुकुरलाई घिउ नपचेको भनेको यही हो।
हजुर,
म तिम्रो साथीको भविष्य बनाइदिन्छु भनेर लागि परेको छु। तिम्रो साथी भने हातमा आएको सुखलाई लत्याउँदैछ।
कसैले कसैको भविष्य बनाएर बन्दैन नि दाइ, आफ्नो भविष्य त आफैले बनाउने हो। तपाईँको नजरमा धन सम्पत्ति भनेको सुख होला, तर हाम्रो नजरमा सादा जीवन नै सुख हो। त्यसैले हामीलाई कसैको धन सम्पत्ति र सुविधाको मोह छैन।
भाइ, उसलाई एक प्लेट चिकन मोमो ल्याइदियो।
होइन दाइ, नखाने, बाहिरको खानेकुरा धेरै खानुहुन्न, बानी बिग्रिन्छ। म त तपाईँलाई अबदेखि सीतासँग बिहेको कुरा नगर्नु होला भन्न आएको थिएँ, त्यसैले अबदेखि यो बारेमा केही कुरा नगर्नु होला। जान्छु।
भाइ, मेरो चाहिँ अर्डर लिनु पर्दैन, मलाई एक हाफ भोड्का लिएर। हस्।
तिमी आजकल लुत्त लुत्त चाहिँ कहाँ हराउन थालेको छौ?
हरिदाईलाई भेटेर आएको।
हरिदाईलाई किन?
सीतालाई बिहा गर्न मन छैन, त्यही भएर अब त्योसँग बिहा गर्ने कुरा नसोच्नु होला भनेर आएँ।
अनि के भन्नुभयो त?
खै हल्का रिसाउनु भएको हो कि जस्तो लागिरहेको थियो, तर सीताले नाइ भनेपछि त्यो दाइ रिसाए पनि खुसाए पनि मलाई केही पनि फरक पर्दैन।
हामीले फेरि उहाँको घर किन्न आँटेको छौँ, रिसाएर म बेच्दिनँ भन्नुभयो भने?
त्यस्तो त नभन्नु होला, यदि भन्नु नै भएछ भने नकिनौला, त्यही दाइको घर किन्नुपर्छ भन्ने छ र?
त्यो त छैन।
अनि
माया त तिम्रो दिलको त्यो सानो कुना भए पनि पुग्छ, मजाले अटाउँछ।
कहाँ बाटोमा बसेर जिस्किराख्नु भएको? अहिले मान्छेले देख्यो भने के भन्छन्? हिँड्नु जाउँ। जाउँ के? सीता, मैले हरिदाईलाई अबदेखि सीतासँग बिहे गर्छु भनेर नभन्नु होला भनेर आएँ। सीतालाई तपाईँको धन सम्पत्ति र सुख सुविधाको कुनै मोह छैन भनिदिएँ। अब त मसँग रिसाउँदिनस् नि? मैले तेरो इच्छै नबुझी सिधै आएर हरिदाईसँग बिहे गर भने, मलाई माफ गरिदे ल, मैले गर्दा तेरो आँखामा आँसु आयो, मेरो कारणले तेरो चित्त दुख्यो। म पनि कस्तो मूर्ख छु भनेदेखि यत्तिकै मेरो प्यारी साथीलाई रोइदिएँ। तँलाई अझ पनि मसँग रिस उठेको छ भने कुट्दा पनि हुन्छ, म चुपचाप सहन्छु।
आफ्नो साथीसँग कतिन्जेल रिसाएर बस्न सक्छु र? तर अब आइन्दादेखि कसैसँग बिहे गर भन्दै आउने होइन, बुझिस्? मैले त बिहे गरेर बिहेको अनुभव लिइसकेको छु। अब पालो तेरो। तेरो र अनुको बिहे भयो भने मेरो जिन्दगीको सबैभन्दा ठुलो सफलता नै त्यही हो।
हाम्रो त अब बिहे भइहाल्छ नि, हामी बिचमा अब कुनै पनि बाधा छैन। त्यही घनश्याम बा र केसरी आमा थिए, उनीहरूलाई पनि अनुको बाबाले तह लगाइदिनु भयो। तर मलाई अझै उनीहरूसँग रिस उठिरहेको छ।
अझै किन?
तिनीहरूले मेरो टाउको फुटाउन लगाएका होइनन्? अस्पतालमा हाम्रो त्यत्रो पैसा खर्च भएको छ, कमसेकम त्यो पैसा त तिर्न लाउनु पर्यो नि।
अब धेरै बदलाको भावना नपाल। जे जे भयो भयो, छोडिदेऊ। अब हामी कसैसँग रिस राग नराखी अगाडि बढ्नुपर्छ।
अनुले ठिक भन्नुभयो। यदि हामीलाई अगाडि बढ्नु छ भने कुनै पनि झिनामसिना कुरामा अल्झिनु हुँदैन।
लु त्यसो भए अब यी सबै झिनामसिना कुरामा अल्झिन छोडिदिएँ, अब हामी अघि बढ्नुपर्छ। जाउँ।
ए बुढा, मेरो मन त एकदम कुलकुल गरिरहेछ, बदबदी पोले जस्तो भएको छ।
के भएर?
हेडसरले सीतालाई माग्न मान्छे आयो भनेको सुनेदेखि छटपटारै मर्न आँटिसके।
एक्ली आइमे देखेपछि केटा मान्छेहरूको आँखा ठुलो हुनु स्वाभाविकै हो।
त्यसरी अर्का स्वास्नीलाई आँखा लाउन पाइन्छ? त्यो मेरो छोराको स्वास्नी हो। तैपनि सीता रिसाएर माइत गएकी हो, जगतलाई छोडपत्र गरेकी छैन।
त्यही छोटपत्र त गर्न बाँकी छ नि, नत्र भाउजूले दाइलाई र यो घरलाई छोडेर जानु भएकै हो।
मलाई थाहा छ त्यसको रिस एकछिनको हो, तैपनि अहिलेसम्म त त्यसको रिस मरिसक्यो होला। जसरी हुन्छ त्यसलाई फकाएर घर लिएर आउनुपर्छ बुढा। त्यसरी केटी मान्छे एक्लै बस्दाखेरि दुनियाँ साँडेहरूले आँखा लाउँदा रहेछन्।
मलाई एउटा कुरा भन्नु त आमा, केही गरी भाउजू आफैले कोही केटालाई मन पराएर बिहे गर्न खोज्नुभयो भने तपाईँ के गर्नुहुन्छ?
त ढुक्क हो, त्यसले अर्को बिहे गर्दै गर्दैन। अरू जस्तो लबस्तरी केटी होइन के त्यो। त्यो मेरो छोराको स्वास्नी हो, यो घरको बुहारी हो। त्यसले मेरो छोरालाई छोडेर अरू कसैलाई हेर्नै सक्दिन। लौ न बुढा, छिट्टो त्यसको माइत जाउँ, त्यसको खुट्टामा ढोगेर भए पनि मनाएर लिएर आउँ।
धेरै ढिप्पी नगर्न, खुट्टा ढोगेर आउँछ जस्तो लाग्छ बुहारी। ल आउन मानिरे, तर पछि जगते आएर यसलाई घरमा किन ल्याएको भनेर न्यु खोज्न थाल्यो भने के गर्ने?
त्यसको गला फुट्ने गरेर हान्न सकिन भने त के र?
अनि त्यही रिसमा बल्ल तल्ल सुध्रेर आएको दाई फेरि गएर रक्सीको घ्याम्पामा हाम फालोस्। बाले ठिक भन्नुभएको हो, अहिले भाउजूलाई फकाउन गएर केही पनि फाइदा छैन। बरु दाई ठिक भएर आइसकेपछि सम्झाइ बुझाइ गरेर दाईलाई नै लिन पठाउँला। दाई नै लिन गइसकेपछि पक्कै पनि भाउजूको मन फर्किन सक्छ।
जगत घर आइन्जेलसम्म तेरो भाउजूलाई अर्कैले उडायो भने?
नचाहिने कुरा नगर्नु। भाउजू अरूले उडाएर उड्नुहुन्छ भन्ठान्नु भएको छ?
त आफैले भाउजूले अरू केटालाई मन परायो भने के गर्नुहुन्छ भने के होइनस्? एक्लै बस्दा पक्कै त्यसको मन भड्किन सक्छ। एक फेर हामी सबैजना त्यसलाई भेट्ने बहानामा जाउँ र राम्रोसँग सम्झाएर आउँ।
के भनेर सम्झाउने?
पहिला जाउँ न, जे भनेर भए पनि सम्झाउँछु नि।
दाई, दाई, म तिम्रो दाई हुँ, त्यही भएर तिमीले मलाई दाई भन्नुपर्छ। भन त दाई। ए देख्नु भयो आमा, भाइले दाई भन्न खोज्दैछ।
यसरी मायाले सिकाउने हो भने भाइले छिट्टै धेरै कुराहरू सिक्छ।
म मेरो भाइलाई जसरी भए पनि ठिक पारेरै छाड्छु, मभन्दा बाटो बनाउने हो मेरो भाइलाई।
तँ पनि त बाठो छस् नि, कति न आफूले आफूलाई लाटो ठान्दो रहेछ।
दाई भन, दाई।
बाबा
नमस्कार, बसौँ न।
नडराऊ, उहाँ अनुको बाबा हो। भोलि पर्सि तिमीलाई काठमाडौँको ठुलो अस्पतालमा लगेर उपचार गराउँछु भन्नुभएको छ।
मैले काठमाडौँमा मानसिक अस्पतालमा उसको बारेमा कुरा गरेको छु, ल्याउनु भनेका छन्।
सुन्यो? नमस्ते गर बाबालाई। नमस्ते नमस्ते।
खाना खानु भएको छैन होला?
फुर्सदै कहाँ छ र, खाजा चाहिँ बाटोमै खाएर आएको।
म खाना बसालिहाल्छु।
पर्दैन पर्दैन, म अनु र रमेशलाई लिन आएको। उता हरिजीहरू मालपोत कार्यालय आउँदै हुनुहुन्छ अरे, हामी निक्लिहाल्नुपर्छ। जति सक्दो छिटो काम सक्नु पायो भने ढुक्क भन्छ। अनु, तिमी तयार भएर आऊ।
म त तयारै छु बाबा। रमेश, बरु तिमी चाहिँ लुगा लगाएर आऊ।
म पनि तयारै छु नि, एउटा जुत्ता लगाए त भइगयो नि। आमा, भाइलाई समाउन आउनु।
छोरो ए दादा गयो।
राम्रोसँग काम सकाएर आउनु होला। त्यत्रो घर किन्ने जस्तो कुरा मनमा अलिअलि डर लागे जस्तो पो भयो।
डराउनु पर्दैन सम्धिनीज्यू, घर बेच्ने पनि चिनेकै मान्छे हुनुहुँदो रहेछ। अब त्यसमाथि तपाईँको छोरा बुवाले मन पराएको घर। अब आज नै पास गरेर भोलि पूजा लगाउनुपर्छ। अनि तपाईँले रिबन काटेर गृह प्रवेश गर्नुपर्छ।
जाउँ,
हामी गएर आउँछौँ।
हामी गएर घर किनेर आइहाल्छौँ है।
होइन, अस्ति यिनीहरूले घरै बेचेर हामीलाई खाना खुवायो क्या हो बुढी?
किन र?
देखेनस् बसाइ सर्न लागेको?
डोकोमा सामान बोकेर हिँड्दैमा बसाइ सर्न लागेको हुन्छ त? सामान बोकेर कतै जान पनि त लागेको हुन सक्छ नि।
अनि त्यत्रो सामान बोकेर कहाँ चाहिँ जान लाग्या हुन् र?
सोध न।
टाढाको यात्रा हो क्या हो?
बुहारी भेट्न जान लाग्यो नि।
कसको बुहारी?
कसको बुहारी भेट्न जान्छौ? आफ्नै बुहारी भेट्न जान लाग्यो।
अनि बुहारी भेट्न जाँदा पनि डोको बोकेर जान्छन् त?
डोको मात्रै देखिस्, डोकोभित्रको सामान देखिनस्?
चामलको बोरा, नुन, तेल, बिस्कुट, दाल। के हो बुहारीलाई किराना पसलै खोलिदिन लानु भयो क्या हो?
गरुङ्गो भइसक्यो कि घिसिङ दाइ, पछि फर्केर कुरा गरौँ नि है। जाउँ हामी।
जाउँ।
पसलै खोलिदिन ला हो त?
होइन के, बुहारीलाई रासन पानी पुऱ्याइदिन लाग्यो।
अनि घर र लोग्ने छोडेर गएको बुहारीलाई पनि रासन पानी लैदिन्छन् त?
छोडेर गएकी होइन मेरो बुहारी, रिसाएर गएकी हो। रिस मरेपछि फर्किहाल्छ नि।
खै के हो के हो, हामी त तपाईँहरूको कुरो के पनि बुझ्दैन।
तिमीहरू हामीसँग जाने हो?
होइन।
होइन भने किन पछि पछि लायो त? जाने हो भने ला यो भारी बोक।
होइन, नबोकौँ होला। बुहारी फकाउनु जान लानु भएको जस्तो छ, राम्रोसँग फकाएर आउनु होला है।
आफ्नै बुहारी हो, फकाउँछौ त, तिमीलाई किन चाहियो?
पहिला पहिला सीता माइत जाँदा दुई टुक्रा सेलरोटी पठाउँदैन थियो, अहिले हेर त फकाउनलाई डोको भरिभरि सामान बोकेर गएका छन्।
सबैको दिन आउँछ भनेको यही हो। जामिन, तिमी पनि तिनीहरूसँगै जान लाग्यो कि क्या हो?
ए कहाँबाट आएको कहाँ जान लागेको मैले त पुरै बिर्सेछु।
त्यस्तै हो, अरूको धेरै चियो र चर्चा गरेपछि। जामिन।
के गर्नु त, आफ्नोलाई चासो गरौँ भने वास्तै गर्दैन।
के चासो गरिनँ मैले?
अनि खै त मैले कति भयो फुलमा घिसिङ जन्माउने भनेर
भन्ने बित्तिकै पाउनले कि म मिसिन हो र?
अनि 9 महिना त कुरिहाल्छु नि।
कुर्छौ नि तिमी त।
सीता, ए सीता,
तिमीलाई कसैले बोलाए जस्तो छ नानी?
सीता, लौ न यो डोको बोक्न आइज।
यो डोको बोकेर त ओह्रालो ओर्लिन सकिन्न जस्तो छ। ढोग्नी सोग्नी काम पछि गर्लिस्, आज यो डोकोसम्म गलिसके। उफ, बुढी भइएछ, यति डोको बोक्दा पनि सासै फुस्केला जस्तो भयो।
के लिएर आउनु भएको यत्रो?
बुहारी भेट्न आउँदा के लिएर आउँछन्, कोसेली लिएर आएको नि। ल तिमीहरू पनि डोको बिसाओ।
पर्दैन, म आफै लान्छु।
म पनि आफै लान्छु।
उहाँहरू चाहिँ मेरो सासू ससुरा र नन्द।
नमस्कार हजुर।
नमस्ते।
उहाँ चाहिँ रमेशको आमा।
ए, आमा भेटियो भनेको उहाँ नै हुनुहुन्छ? ए ल राम्रो भयो, ढिलो भए पनि आमा छोराको भेट भयो, खुसी लाग्यो मलाई।
अनि ऊ बाबु चाहिँ?
मेरो कान्छो छोरो, उसको मानसिक अवस्था अलिक कमजोर छ। उसलाई दिउँसो सुत्ने बानी छ, म भित्र लगेर सुताएर आउँछु। उठ सीता, उहाँहरू थाक्नु भएको होला, भित्र मै छ, ल्याएर खाना देऊ है।
बस्दै गर्नु है।
रमेशले आफ्नो भाइ र आमालाई यहीँ ल्याएर राखेछ। बिचरा त्यो मेरो बुहारीलाई कति गाह्रो भयो होला।
चुप लाग्नु कि आमा?
भएकै कुरा भने त हो नि, एक्ली आइमाईले के मात्रै गरोस्। बस आइज। तँलाई खोइ त?
हामीले अघि भर्खर खाएको।
र मेरो बुहारी कस्तो खिङरिङ्ग भएर दुब्लाइछ। भात खान्नस् कि क्या हो?
खान्छु।
अनि के साह्रो दुब्ला कि त? आजकल मलाई तेरै मात्रै चिन्ता लागिरहन्छ, तेरो मात्रै सपना देखिरहन्छु। मेरी बुहारी के गर्दै होली, कति गाह्रो भयो होला त्यसलाई भनेर चिन्ता लागिरहन्छ।
म ठिक छु आमा, तपाईँहरूले मेरो केही चिन्ता लिनु पर्दैन।
भनेर हुन्छ? झ्याइ झ्याइ बाजा बजाएर भित्री आएको बुहारी पो हो त, चिन्ता लाग्दैन? नुन तेल छ कि छैन भनेर हामीले सबै रासन ल्याइदिएका छौँ, कुटु कुटु खानु है। अब त जगत पनि सुध्रिसक्यो रे, जाँड रक्सी त छुँदा पनि छुँदैन रे। अबको एक दुई हप्तामा त घरै आइपुग्छ। तेरो माया पायो भने त झन् त्यो पुरै फेरिन्छ बुहारी।
आमा,
अब त पनि घर आइज है, एकचोटिलाई त्यसलाई माफ गरिदे। अब त्यसले कहिले पनि गल्ती गर्दैन।
भाउजूलाई घर जान कर गरिदिनु भन्नुभएको होइन?
तैँले लोग्नी छोडेर यसरी एक्लै बसिस् भनेदेखि दुनियाँ केटाले आँखा लगाउँछन्। त पनि जवान छेस्, तेरो पनि त मन बदलिन सक्छ नि।
हिँड्नु घर। बा उठ्नु।
सीता, तैँले अर्को बिहे नगर है। तैँले अर्को बिहे गरिस् भने मेरो छोराको बिजोग हुन्छ। तैँले जस्तो माया अरू कसैले गर्न सक्दैन मेरो छोरालाई।
हिँड्नु कि आमा?
तैँले जस्तो कसैले सम्हाल्न सक्दैन सीता। त घर आइज सीता, सीता त घर आइज, नानी त घर आइज, घर आइज।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Driven by partner.
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
एउटा पारिवारिक सामाजिक र मनछुने नेपाली चलचित्र परालको आगो यही वैशाख 11 गतेबाट देशभरिको सिनेमा हलहरूमा प्रदर्शन हुँदैछ। परालको आगो हेर्नुपर्छ है।
I love you.
खुब चिन्नु नजान्नु यत्रो माया कसरी विश्वास गर्नु?
लाउँछ माया जात बिती लाउँछ, कैकालेको छिनछिनमा याद आउँछ। लाउँछ माया जात बिती लाउँछ, कैकालेको छिनछिनमा याद आउँछ।
भाउजूलाई घर आउनु कर गरिदिन भन्नुभएको हो कि होइन? फेरि किन रोएर तमासा देखाउनु भयो? त्यही भएर मलाई आउनै मन थिएन क्या।
तैँले यसरी जबरजस्ती गर्दा बुहारीको मनमा के पर्छ भनेर सोच्न सकिनस्?
मन थाम्नै सकिनँ मैले, के गरौँ त? जगतका बा, जसरी भए पनि सीतालाई घर फर्काएर लानुपर्छ। केही गरी त्यसले अर्को बिहे गर्यो भने त मेरो छोराको बिजोग हुन्छ।
फेरि अर्को बिहे चाहिँ किन गर्नुहुन्छ क्या?
हेरसरको मान्छेले बिहे गर्छु भन्यो भनेको होइन?
जसले बिहे गर्छु भन्यो भाउजूले त्यसैसँग बिहे गर्नुहुन्छ? साँच्ची भन्नुपर्दा यो बिहे र परिवारदेखि भाउजूको मन अगाइसक्यो, त्यही भएर एक्लै बस्न खोज्नु भएको। तपाईँ चाहिँ भाउजूलाई भेट्न आउने बहानामा मानसिक यातना दिने काम गर्नुहुन्छ।
त्यसो भए सीता अब फर्केर आउँदिन त।
त्यो बुहारीको कुरा हो, उसलाई जबरजस्ती गर्न मिल्दैन। अहिले उसलाई नचलाऊ, जहिले पनि घर आऊ आऊ भनेर मानसिक यातना नदिउँ। एउटा कुरा याद राख रमा, यदि उसलाई फर्केर आउन मन छ भने ढिलो चाँडो अवश्य फर्केर आउँछ, तर उसलाई आउने मनै छैन भने हामीले टाउको फुटाए पनि आउँदैन।
ल बधाई छ, आजबाट घर तपाईँहरूको भयो।
मेरो होइन, यो घर मैले छोरी ज्वाइँलाई किनिदिएको, त्यसैले यो लाल पूर्जा म छोरीलाई हस्तान्तरण गर्न चाहन्छु। साँच्चै अब यो घर हाम्रो भयो?
कुनै शङ्का छ र हजुर?
मैले त सोचेकै थिइनँ यति छिटो मालपोतको काम सकिन्छ भनेर। भित्र पनि जानु परेन, एउटा सिग्नेचर गरेको भरमा सबै काम सकियो।
सबै कुरा पैसा हो नि हजुर। यहाँ पैसा दिएपछि भित्रभित्रै एकैछिन काम हुन्छ। हजुरहरू जस्तो मान्छेले दुःख गर्नै पर्दैन।
हिजोसम्म टाउकोमा लागेको घाउको उपचार गर्न नसकेर मैले सहयोग गर्नु परेको थियो। आज हेर झन्डै करोड पर्ने घरको मालिक भएको छ। भाग्यमानी रहेछु रमेश, बधाई छ तिमीलाई।
धन्यवाद दाई, तर यो सब बाबाले हामीलाई गर्नुभएको माया हो। भोलि पर्सि म टन्न पैसा कमाउँछु अनि बाबाले किनिदिनु भएको यो घरको पैसा जसरी हुन्छ चुक्ता गरेरै छाड्छु।
गुड, यो नि प्रतिबद्धता भनेको। तिम्रो यो जोसले तिमीलाई एक दिन अवश्य ठुलो मान्छे बनाउँछ। अहिले हरिजीले सोच्नुभयो होला रमेशले धनी बाउको छोरी पट्टाएर धनी भयो होला भनेर, तर होइन, रमेशको सोझोपन र इमान्दारिता देखेर मेरो छोरीले पट्टाएको। के कसो छोरी?
राइट बाबा।
त्यसैले रमेश होइन, मेरो छोरी हो भाग्यमानी। अहिलेको जमानामा रमेश जस्तो सोझो, इमान्दार, मेहनती र आफ्नो मान्छेलाई हदभन्दा बढी माया गर्ने मान्छे पाएकी छ।
थाहा पाउनुभयो दाइ?
मैले पनि मजाक गरेको हुँ। रमेश मलाई पनि एकदमै मनपर्ने मान्छे हो। मैले अहिलेसम्म रमेश र सीता जस्तो इमान्दार र सफा मन भएको मान्छे भेटेको छैन।
त्यस्ता राम्रो मान्छेलाई आफ्नो बनाउन पाए म पनि भाग्यमानी हुने थिएँ। तर कसरी आफ्नो बनाउने होला रमेश?
अब हामी जानुपर्छ होला।
ठिक भन्यो, अहिले हामीलाई घर पूजाको लागि तयारी पनि गर्नु छ। ल त हरिजी, अहिले हामी लाग्छौँ।
हस्, फेरि पनि घरको लागि बधाई छ।
मेरो पनि बधाई।
नानी राख्दै।
थाहा पाउनुभयो? तपाईँको बहिनी ज्वाइँले त्यो रमेशलाई घर किनिदिए अरे। हो, झन्डै 1 करोडको घर।
पढे लेखेका मान्छे बुद्धि घुवा हुन्छ भन्थे, हो रहेछ। अनि त्यो केही न कामको हलीमा के गुण देखेर त्यत्रो पैसा लगानी गर्दैछन्?
ए छोडिदिनु अब, तिनको पैसा तिनको छोरी, जहाँ मन लाग्छ लगेर खर्च गरून्।
मेरी बहिनी ज्वाइँ र भान्जी भएर तिनीहरूले मैसँग न्यु खोजिरहेका छन्। अझ मलाई जलाउनु त्यसलाई मेरै गाउँमा घर किनिदिए। ठिक छ, तिनीहरूको चोरीफुरी कति दिनको लागि रहेछ हेर्छु म पनि। जब तिनीहरूको विनाशका दिन सुरु हुन्छ नि, त्यति बेला सबभन्दा बढी खुसी म हुन्छु।
जे भए पनि आफन्त हुन्, अझ तपाईँको त साख्यै बहिनी, यसरी सरापै चाहिँ नहाल्नु न।
जब मान्छेले भात खान छोडेर गु खान थाल्छ नि, तब त्यो मान्छे मान्छे रहँदैन। अनि जब आफ्नाले आफन्तकै नाक काट्छन् नि, अनि त्यो आफ्नो मान्छे आफ्नो रहँदैन, सबभन्दा ठुलो शत्रु हुन्छ। अब मेरा बहिनी ज्वाइँ र भान्जी आफन्त होइनन्, सबभन्दा ठुला शत्रु हुन्। अनि शत्रुको विनाशमा नरमाएर के दुखी हुन्? म त भगवान्सँग प्रार्थना गर्छु, हे भगवान्, तिनीहरूको विनाशको दिन छिट्टै सुरु होस्।
आमा, हामीले घर किन्यौँ, अब हाम्रो पनि घर भयो, त्यो पनि पक्की घर। मेरी आमा अब पक्की घरमा बस्छिन्, ठुलो टिभी हेर्छिन्। तपाईँले जति दुःख गर्नुभयो गर्नुभयो, अब केही पनि दुःख गर्नु पर्दैन। तपाईँको अब सुखका दिन आयो आमा।
यो सबै तिम्रो पुण्यको फल हो बाबु। तिम्रो मनमा धेरै माया र सम्मान छ, त्यही भएर सीता जस्ती साथी पायो। तिमीले धेरै पुण्यका काम गरेका थियौ, त्यही भएर अनु जस्ती राम्री असल तिमीलाई माया गर्ने जीवन साथी पायो। तिम्रो त्याग र तपस्याले गर्दा नै हामी आमा छोराको भेट भयो। तिम्रो इमान्दारिता, तिम्रो मेहनत देखेर भगवानले मान्छेको रूपमा अनुको बुवालाई हाम्रो सहयोग गर्न पठाउनु भयो। यो सब तिम्रो कारणले हो बाबु, तिम्रो कारणले गर्दाखेरि हाम्रो जीवनमा खुसियाली छायो।
यो हाम्रो खुसीमा कसैको नजर नलागोस्।
यत्रो सामान कसले ल्याएको?
मेरो सासू ससुराले।
तेरो सासू ससुराले उहाँहरू यत्रो सामान लिएर आउनु भएको थियो यहाँ, किन?
मलाई भेट्न।
अनि यो सामान चाहिँ किन ल्याउनु भएको त?
नानीलाई कोसेली ल्याइदिनु भएको अरे। नानी एक्लै छिन्, गाह्रो साह्रो पर्ला भनेर यत्रो सामान बोकेर आउनुभएछ।
बिचरा तिम्रो सासू ससुराले खुब माया गर्नुहुँदो रहेछ है। अब हुन त तिमीहरूको भित्री कुरा केही होला, तर अझै पनि सम्भव छ। कुरा गरेर समस्याको समाधान हुन्छ भने एकचोटि विचार गर्नु।
किन यहाँ ल्याएकी सीता तैँले हामीलाई?
मेरो मनमा धेरै कुराहरू गाँठो परिरहेको छ। म चाहेर पनि यो गाँठो फुकाउन सकिरहेको छुइनँ।
मनको गाँठो यस्तै हुन्छ, जबसम्म फुकाइँदैन तबसम्म मन भारी भइराख्छ। एकपल्ट फुकाएर हेर्नु त, त्यसपछि तपाईँको मन कपास जस्तो हलुङ्गो हुनेछ।
त्यही पनि के कुराले गाँठो पर्यो तेरो मनलाई?
अघि आमा आएर खुब रुनुभयो।
तपाईँको सासू
किन रुनु भएको?
उहाँहरूलाई म अरू कसैसँग बिहे गरेर जान्छु भन्ने डर रहेछ। अझै पनि घर फर्केर आइज भन्दै हुनुहुन्थ्यो। त्यही भएर होला मलाई फकाउन कति धेरै सामान लिएर आउनु भएको। अहिले आएर बुझ्दैछु, एउटी केटी मान्छेलाई एक्लै जिन्दगी बिताउन कति गाह्रो हुँदो रहेछ भनेर। स्वार्थ र हवस भरिएका आँखाहरूले कहाँबाट कसरी चियाइरहेका हुन्छन् पत्तै नहुँदो रहेछ। सहयोगको हातहरू अगाडि बढाएको ढोङ गरेर कतिखेर तिनै हातले हाम्रो शरीर छुन खोज्छन् सोच्न पनि नसकिने रहेछ।
तैँले भन्न खोजेको के हो? कसले तँमाथि कुनियत लगाउन खोज्यो? मलाई नढाँटिकन भन्, चाहे जोसुकै होस् म त्यसलाई छोड्दिनँ।
यदि कुनै मान्छेले आजभन्दा केही समय अगाडि मलाई नराम्रो व्यवहार गरेको थियो र त्यति बेला मैले तँलाई भन्न सकेको थिइनँ भन्दा तैँले पत्याउँछस् कि पत्याउँदैनस्?
कस्तो कुरा गर्छे? तेरो कुरा नपत्याउने भन्ने पनि हुन्छ? को त्यो अपराधी? कसले तँमाथि नराम्रो व्यवहार गरेको थियो?
मैले यसलाई त्यो हरिदाले ममाथि दुर्व्यवहार गरेको थियो भनेर भने भने यसले त्यसलाई छोड्दैन र यो उसैले बेचेको त्यो घरमा पनि गएर बस्दैन।
के सोचे कि? भन्न छिटो, म त्यसको आँखा साखा फुटाइदिन्छु, हात खुट्टा भाँचिदिन्छु।
मैले त तँलाई सोधेको मात्र हो, तैँले मेरो कुरा पत्याउँछस् कि पत्याउँदैनस् भनेर।
ए, म त साँच्ची भनेकी होलास् भन्न ठानेको। एकछिन त मेरो मुटुमा आगो बलेर आइसकेको थियो।
रमेश तपाईँको साथी मात्र होइन सीता, तपाईँको भक्त पनि हो। त्यसैले तपाईँमाथि आइपर्ने जस्तो सुकै पहाडलाई पनि फोर्न तयार छ।
ऊ जुनीमा यसले मेरो धेरै ऋण खाएको हुनुपर्छ, त्यही भएर यो जुनीमा तिर्न आएको।
ऊ जुनीको कुरा थाहा छैन मलाई, तर यो जुनीमा म तँलाई बाँचुन्जेलसम्म साथ दिन्छु।
तपाईँको मनमा गाँठो परेको कुरा यही थियो हो?
तपाईँहरू जस्तो साथी भइसकेपछि मनमा अल्झेको जस्तो सुकै गाँठो पनि फुकाउन सक्छु। घर भइहाल्यो, अब तपाईँहरूको धुमधामसँग बिहे भएको हेर्न मन छ।
नातिन, अब गर्ने त हो नि, होइन त अनु?
ल जाउँ, अब घर पूजाको पनि त तयारी गर्नु पर्यो।
हरिः ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदा स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। ओम अपवित्रो पवित्रो वा सर्वस्थंगतोऽपि वा स्मृत पुण्डरीकाक्ष स्ववय्यभ्यन्तर शुचि। हरि ओम पुण्डरीकाक्षं पुनातुं पुण्डरीकाक्षं पुनातुः। ल यो फुल लिनु, रातो फुल, यो फल लिनु। ल आफ्नो इष्टदेवता, कुलदेवता, पितृदेवतालाई सम्झेर यो पैसा पनि लिनु अनि प्रार्थना गरिरहनु है त। हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। पृखदस्वः पृश्निमातर शुभं जवानु विदते कुजग्मय अग्निजुव मनवः सूरचक्षसो विश्वेनो देवा अवसागमन्यः द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति विश्वे देवा शान्ति सामा शान्तिरेधि द्यौः शान्तिरन्तरिक्षगुं शान्ति सिद्धिबुद्धि सहिताय श्रीमद्गणाधिपतये नमः। उता गणेशमा चढाइदिनु। ल अथ उता दियोलाई चन्दन अथवा फुलले पूजा गर्नु।
ओम चन्द्रमा मनसो जातक्षो सूर्यो अजात द्वाश प्राणस मुखादग्निरजा दीप नारायणाय नमः। चन्दनम अक्षतम कुङ्कुमम समर्पयामि। अब यो कलशमा पूजा गर्नु। ओम कलश देवताभ्यो नमः। या गच्छ या तिष्ठ यावत् पूजं कर्मे तातम शिष्ट सुप्रसन्नो वरदो भव शुभं भवतु कल्याणम आरोग्यम सुखसम्पदम। ओम कलश देवताभ्यो नमः। या गच्छ या तिष्ठ यावत् पूजं कर्मे तातम शिष्ट सुप्रसन्नो वरदो भव। ल, अब चन्द्रका फुलले यो पूर्वपट्टि पूजा गर्नु। ओम पूर्वेश्वराय नमः। दक्षिणपट्टि पूजा, दक्षिणेश्वराय नमः। यता पश्चिमपट्टि पूजा गर्नु। ओम पश्चिमेश्वराय नमः। उत्तरपट्टि पूजा गर्नु। उत्तरेश्वराय नमः। मध्ये विष्णवे नमः। अब फेरि एकचोटि नमस्कार गर्नु। ध्येयं सदा परिभवग्नम् अभीष्टदोहं तीर्थास्पदं सेविन्तिनतं शरणं भीत्यार्ध्यं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। ल, पूजा सम्पन्न भयो। अब हामी गृह प्रवेश गर्छौँ।
ल सम्झिन्छु, अब रिबन काटेर घर प्रवेश गर्ने, पहिलो पाइला टेकेर गृह प्रवेश गर्नुपर्छ।
अनु, हामी रिबन पकडौँ। लिनु आमा।
ल सम्झिन्छु, अब रिबन काटेर घर प्रवेश गर्नु पर्यो।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनु हरि। ल, अब काट्नु। ओम स्वस्ति न इन्द्रो वृद्धसभाः स्वस्ति नः पूषा विश्ववेदा स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु।
ल सम्झिन्छु, अब गृह प्रवेश गरौँ।
अब पस्नु दाहिने खुट्टा अगाडि राख्नु।
एकछिन, यो घर तपाईँहरूले किन्न पाउनुहुन्न।
हामीले यो घर किनिसक्यौँ, लाल पूर्जा पनि हाम्रो नाममा आइसक्यो।
यो घरको दावेदारको अनुमति बिना तपाईँहरूले यो घर कसरी किन्नुभयो?
दावेदार?
हो, यो घरमा हरिजीको श्रीमतीको पनि हक छ। उहाँले आफ्नो श्रीमतीको अनुमति बिना नै तपाईँहरूलाई यो घर बेच्नु भएको हो। त्यसैले अहिले उहाँले अदालतमा केस फाइल गर्नुभएको छ। अब अदालतबाट अन्तिम फैसला नआएसम्म तपाईँहरू यो घरमा बस्न पाउनुहुन्न।
हरिजीले त भन्नुहुन्थ्यो श्रीमतीसँग छुट्टिएर बसेको 10 वर्ष भइसक्यो भनेर।
उहाँहरू कानुनी रूपमा छुट्टिनु भएको छैन। छोराहरू अझै पनि हरिजीको श्रीमतीसँग हुनुहुन्छ। यसरी हरिजीले एकलौटी तरिकाले कुनै पनि अचल सम्पत्ति चलाउन पाउनुहुन्न।
तर हामीले त पैसा तिरिसक्यौँ त।
बुझ्दै नबुझिकन दिनुभयो। घर जग्गा किन्दाखेरि केही समस्या छ कि छैन, कोही हकदार छ कि छैन भनेर बुझ्नु पर्दैन। अब मुद्दा फैसला नभएसम्म तपाईँहरूले यो घरमा पाइला टेक्न पाउनुहुन्न। रह्यो कुरा तपाईँहरूको पैसाको, त्यो हरिजीसँग नै मिलाउनुहोस्।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education Partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Driven by partner.
Digital Partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
एउटा पारिवारिक, सामाजिक र मनछुने नेपाली चलचित्र परालको आगो यही वैशाख 11 गतेबाट देशभरिको सिनेमा हलहरूमा प्रदर्शन हुँदैछ। परालको आगो हेर्नुपर्छ है।
I love you.
खुब चिन्नु नजान्नु यत्रो माया, कसरी विश्वास गर्नु?